सुनको भाँडाकुँडा दिने अचम्मको गुफा नेपालमा रहेछ। दर्शकवृन्दहरू नमस्कार। नेपालमा यस्तो अचम्मको गुफा जसले गुफामा जाने मान्छेहरूलाई सत्ययुगमा सुनको भाँडाकुँडा दिने गर्दथ्यो।
पहिला पहिला भाँडाकुँडा दिन्थे अरे सुनको, पहिला पुर्खामा भाँडाकुँडा दिन्थे अरे,
ए, यहाँको स्थानीयहरूलाई भाँडाकुँडा
भाँडाकुँडा देख्दा नै एकदमै आकर्षक हुन्थ्यो। यहाँका स्थानीयहरूले भाँडाकुँडा किन्नै पर्दैन थियो।
सित्तैमा?
सित्तैमा निकालिदिन्थे अरे। छिर्ने ठाउँ छ नि, हो त्यहाँबाट निकालिदिन्थे अरे गन्धौँ के गन्धौँ।
ए हजुर,
यस स्थानमा कुनै पनि काटमार गर्नु हुँदैन। काटमार गर्यो भने मान्छे बिरामी भइहाल्छ।
अहिले पूजा हुँदैन, पूजा गर्नै हुँदैन।
ए
त्यहाँ खोला पारीदेखि यो वल्लो खोला छ नि, त्यहाँदेखि उता खोला काटेर पूजा यसो काटमार गर्नै हुँदैन, जुठो कुरो केही गर्न हुँदैन, बिमार लागिहाल्छ।
हजुर हजुर, ए
यो गुफाभित्र 7वटा तला छ भन्ने भनाइ छ। यस गुफाभित्र छिर्दा 7वटा तलासम्म चढ्नुपर्छ भन्ने स्थानीयको भनाइ छ।
सातवटै छ, उता छिर्न पर्छ, उता छिर्नुपर्छ, कोही उकालो जानुपर्छ।
सातवटै तल छ?
एउटा
त्यो तपाईँहरू त त्यो सानोबाट त्यहाँ छिरिराखेको होला होइन?
छिरेका कति मान्छे आएर छिरिराखेका छन्।
भनेपछि त भित्रभित्र छिर्दै गयो भने परम पुग्छ क्या हो?
त्यो पर सिँढी छ नि, त्यो सिँढीदेखि सानो यस्तै चेप छ।
हजुर।
आज हामी धनकुटा जिल्लामा अवस्थित रहेको सात तले गुफासम्मको यात्रामा जाँदैछौँ। लौ है त साथीहरू, लागौँ है त धनकुटा जिल्लामा रहेको सात तले गुफासम्मको यात्रामा।
सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार अनि स्वागत छ। अहिले म ठ्याक्कै हाम्रो धनकुटा जिल्लामा रहेको सात तले गुफा, जहाँ सातवटा तला छ अरे भन्ने सुन्नमा आएको छ र त्यहाँ सातवटा तला छ कि छैन त म हेर्नको लागि अगाडि बढ्दैछु। म चाहिँ अहिले भर्खरै यतापट्टिको एउटा पुल चाहिँ क्रस गरेर आएँ। ल साथीहरू, अब लाग्यो है त सात तले गुफा। सात तले गुफा लाग्यो है। सात तले गुफा जाने बाटो चाहिँ यस्तो रहेछ। अब यहाँ हेर्दै जानुभयो भनेदेखि चाहिँ यस्तो छ है त। ठिक छ, अब यो बाटोहरू चाहिँ अहिले यहाँ सिँढी निर्माण गरिएको रहेछ। अनि म चाहिँ यो सिँढीबाट अगाडि बढिरहेको छु। अब तपाईँको यतातिर हेर्नु भने पुरै जङ्गल छ, यता पनि जङ्गल, यता पनि जङ्गलै छ र बिचमा चाहिँ यो खाले बाटो छ। र यहाँको एउटा विशेष कुरा चाहिँ मलाई के पनि अलिक राम्रो लाग्यो भने चराहरूको चिरबिर चिरबिर धेरै सुन्न पाइँदो रहेछ है। ठिक छ, हामी अझै अगाडि बढिरहेछौँ। ल साथीहरू, यहाँ चाहिँ भर्याङको निर्माण गरेको रहेछ। यता लागौँ है त, के छ माथि हेरौँ। यता चाहिँ यसरी भर्याङको निर्माण गरिएको रहेछ। सास बढिसक्यो हिँड्दा हिँड्दा, सिँढी चाहिँ रिस्किरहेछ है, गाँठ्यो, खुट्टा चिप्ल्यो भने मान्छे जाने खालको रहेछ, एकदम जोगेर हिँड्नुपर्ने खाले रहेछ। अब म यहाँबाट अझै अगाडि बढ्दैछु। यो बाटो कता जाने बाटो हो? अझै माथि माथि जाने बाटो छ यो। यता पनि गुफा छ कि के छ, हेर्दै हिँडौँ के छ त। यो चाहिँ सात तले गुफा आउने बाटो एकदम डेन्जर रहेछ है। आम्मा, हेर्नु त यो भिर यस्तो खोल्छ। मेरो हेलमेट तल छोडिराखेको मैले सकिनँ यता आउनु, त्यही भएर एकदम डेन्जर लाग्यो मलाई चाहिँ। तर सुनसान शान्त ठाउँ रहेछ। यो गुफामा चाहिँ हेर्नुभयो भने यहाँ केही सातवटा तला छ भन्ने खालको यो कुरा सुनेको थिएँ मैले। यहाँको स्थानीयहरूसँग मैले म कुराकानी बुझ्छु। यहाँ चाहिँ यस्तो रहेछ अवस्था, तलतिर झर्न सकिने खालको ठाउँ चाहिँ छ जस्तो पनि छ यसो हेर्दाखेरि चाहिँ। तर निकै ठुलै ओडार चाहिँ छ जस्तो लाग्यो मलाई। ल साथीहरू, अहिले चाहिँ हामी यो जुन सात तले गुफामा आइपुग्यौँ होइन। अब यहाँ हेर्नुभयो भने यतातिर यस्तो खाले चिजहरू रहेछ, तर एकदम जोगेर हिँड्नुपर्ने रहेछ है। यहाँबाट पनि झर्ने ठाउँ छ कि जस्तो चाहिँ लाग्यो मलाई यसो हेर्दाखेरि, तर झर्ने ठाउँ हो कि होइन, यो तल छ हौ। सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ म ठ्याक्कै यो सात तले गुफातिर म जाँदैछु। अब यहाँभित्र जाने ठाउँ चाहिँ यस्तो रहेछ। ल साथीहरू, अहिले चाहिँ म यो सात तले गुफाभित्र छु है। अनि यो गुफामा चाहिँ विशेष गरेर यो गुफा चाहिँ अहिले हाम्रो धनकुटा जिल्लामा अवस्थित रहेको एउटा गुफा हो है। अनि यो गुफाभित्र अहिले म एक्लै छु। अब हेर्नु, यतातिरबाट म आएको थिएँ। हामीले यो सुन्यौँ सात तले गुफा भन्दै सुन्यौँ दाजु होइन, त्यहाँ साँच्चीकै सातवटै तल छ?
गर्ने खोला नै सातवटै छ। उता छिर्न पर्छ, उता छिर्नुपर्छ, कोही उकालो जानुपर्छ। एउटा
त्यो तपाईँहरू त त्यो सानोबाट त्यहाँ छिरिराखेको होला होइन?
छिरेका कति मान्छे आएर छिरिराखेका छन्।
हजुर।
अहिले चाहिँ त्यो सिँढी भाँचिरहेछ र त्यति छिरेका छैनन्, नभए त प्रत्येक मान्छे आउँदै छिर्दै गर्छन् को।
ए त्यो सिँढी भाँचिएको हो?
सिँढी भाँचिरहेछ भित्र।
ए हजुर। अहिले त्यो गुफाभित्र त्यो एक्लै त जान सकिँदैन होला?
सकिन्छ, लाइट चाहिन्छ।
ए लाइट भयो भनेदेखि चाहिँ सातैवटा तलमा जान सकिन्छ।
हजुर, चमेराहरू पाइन्छ।
ए त्यहाँभित्र?
हजुर, पहिला पहिला त हजुर
तर मैले त देखिनँ त चमेरा त, मैले त देखिनँ त चमेरा त
भित्र माथि ओडार भित्र हुन्छ, माथिको टाढमा टपमा हुन्छ।
सबभन्दा टपमा। तर त्यहाँभित्र छिर्दाखेरि त लुगा फोहोर हुन्छ होला।
पछि बर्खा बेला त छिर्न सकिँदैन, माथिबाट टाउको भरि फोहोर गरिदिएर यत्तिकै झुन्डिराखेको हुन्छ।
ए हजुर, त्यति साह्रो हुन्छ है। हजुर। अनि यो गुफा चाहिँ कसरी बनेछ हौ दाजु?
यो गुफा पहिल्यैदेखि हो, चर्चा भएको चाहिँ त्यस्तै 8-9 वर्ष भयो होला।
हजुर।
नभए यो गुफा भने त पहिला पहिला भाँडाकुँडा दिन्थे अरे हाम्रो पहिला पुर्खामा
ए यहाँको स्थानीयहरूलाई भाँडाकुँडा
भाँडाकुँडा दिन्थे अरे, सित्तैमा निकालिदिन्थ्यो अरे।
सित्तैमा?
त्यो अहिले यत्रो गल्छेरी जस्तो छ नि, तलबाट त्यो ढलाइ गरेकोदेखि यस्तो भित्र छिर्ने ठाउँ छ नि, हो त्यहाँबाट निकालिदिन्थ्यो र गन्धाउनु के गन्धाउनु निकालिदिन्थ्यो।
हजुर। ए हजुर। ए रमाइलो किम्बदन्ती पो रहेछ त है। के को भाँडा निकालिदिन्छ दाइ? सुनको हो कि हो?
कोही सुनको के को उहिलेको कुरा हो, अहिले देखेको भए पो।
हजुर, किम्बदन्ती मात्रै होला।
हजुर,
अब त्यो बेला के अरे, अब त्यो बेला दिएको भाँडाकुँडाहरू त छैन नि त अहिले गाउँमा होइन?
के हुन्छ त्यो छेत्री बाहुनले जुठो पुऱ्याइदिए अरे कि, अनि जुठो पुऱ्याउँदाखेरि त्यत्तिकै दबेको दबेकै भयो अरे।
हजुर हजुर। ए
उहिले हाम्रो बाजेहरूले कुरा गर्थे अरे हाम्रो बाबुहरूसित।
त्यो खालको चाहिँ किम्बदन्ती रहेछ भने तपाईँहरूले सानो हुँदाखेरि पनि अब त्यो खालको कुरा सुन्नुभयो जस त्यहाँबाट चाहिँ।
हजुर, पहिला पहिला हाम्रो बाबाहरूले कुरा गर्थे,
हजुर हजुर।
तिमीहरूको च्याप्जु बाजेहरूले यहीँबाट भाँडाकुँडा चलाउँथे अरे, दिन्थे अरे। अनि त्यहाँदेखि माथि छेत्री गाउँकाले जुठो पुऱ्याइदिएर त्यत्तिकै दबेको अरे भन्ने कुरा गर्थ्यो हाम्रो बुवाले।
भनेपछि त्यो गुफाभित्र के बस्थ्यो कि क्या हो पहिला त्यसो भए त?
पहिला असल देवस्थान नै हो नि त त्यो, हो देवस्थान नै हो।
हो र? अनि अहिले त त्यहाँ हेर्दाखेरि भने के को पनि पूजा त हुँदैन रहेछ फेरि,
त्यहाँ पूजा गर्नै हुँदैन, काटमार गर्नु हुँदैन, खालि उडाउने यसो।
हो र? भने अहिले पनि पूजा चाहिँ हुन्छ?
अहिले पूजा हुँदैन, पूजा गर्नै हुँदैन।
ए
त्यहाँ खोला पारीदेखि यो वल्लो खोला छ नि, त्यहाँदेखि उता खोला काटेर पूजा यसो काटमार गर्नै हुँदैन, जुठो पिरो केही गर्न हुँदैन, बिमार लागिहाल्छ।
हजुर हजुर। ए भने तपाईँहरूले यहाँको मान्छेहरूले त्यहाँ गएर पुज्नुहुन्छ?
हजुर, यसको शाखा त कागतेमा छ,
ए हो र?
मार्गथान भन्छ अठपरेको, लुङलुङ थालो भन्छ, पर कागतेमा छ, उता पूजा गर्छन्।
हजुर हजुर। यो कागतीसँग जोडेको छ यो?
हजुर, पहिला थालो घर चाहिँ यहीँ अरे, यहाँदेखि यहाँ पूजा गर्नु नभएपछि, काटमार गर्नु नभएपछि उता सारेको कागते।
ए भनेपछि त भित्रभित्र छिर्दै गयो भनेदेखि परम पुग्छ क्या हो?
त्यो पर सिँढी छ नि, त्यो सिँढीदेखि सानो यस्तै चेप छ, त्यहाँबाट छिर्यो भने पर सिँढीमा पल्लोपट्टि जानुभयो कि जानु भएन, हो त्यहीँ निस्किन्छ भित्रभित्रै।
हजुर हजुर। म गएँ, पल्लोपट्टि पनि गएँ, त्यहीँ निस्किन्छ। ए हजुर। तर त्यहाँ जानु त रिस्की लाग्यो मलाई, त्यहाँ जाने केही पनि छैन रहेछ। जस्तै भर्याङ भन्नुहुन्थ्यो, त्यो भर्याङ पनि छैन रहेछ।
त्यो एउटा चाहिँ भाँचिरहेछ, उता चाहिँ छ कि
हजुर, सबभन्दा माथिको भर्याङ भाँचेको होला।
त्यही छिर्ने ठाउँदेखि अलिक पोहोरतिर गएपछि अलिक अप्ठ्यारो छ, त्यो भाँचेर बाँसको लगाइरहेको थिएँ, बाँसको भाँची गयो,
हजुर। ए हजुर। ए हजुर।
भाँचिहालेछ। अनि त्यहाँदेखि त्यो फलामको चाहिँ छ।
हजुर, पुर्खाहरूले चाहिँ तपाईँहरूको पुर्खाहरूले नै होला युद्ध लडेको खै के भनेको, एकदम बहादुर हुनुहुन्थ्यो अरे पहिला।
हाम्रै पुर्खा हो। जिम्मल हुनुहुन्थ्यो अरे हाम्रो च्याप्जु बाजे।
ए हो र?
हजुर,
भनेपछि तपाईँ चाहिँ जिम्वलको नाति पर्नुभयो।
पनाती खनाती पऱ्यो, जिम्मल हुनुहुन्थ्यो अरे।
ए हजुर, भनेपछि त उहाँहरूको त यहाँ छुट्टै दबदबा थियो होला त्यो बेलामा।
त्यस बेला त कहाँ छोइ नसक्नु नि थियो होला,
हजुर, को को नि होइन, शक्तिशाली मान्छे जिम्वल भनेपछि त होइन।
जिम्मल थियो अरे।
हजुर,
अब मन्त्री समानको मान्छे
मन्त्री जस्तै होइन। हजुर, भनेपछि अहिले अब तपाईँहरू पनाती पुस्ता पर्नु भएछ होइन?
पनाती पऱ्यो,
हजुर दाजु,
पनातीमा गइसक्यो। अब छोराहरू भइसके।
ए हजुर, खनाती पुस्ता पनि भइसक्यो।
सात तले गुफाको विषयमा यति धेरै जानकारी लिन नसके पनि यो गुफामा पर्यटकीय सम्भावना धेरै नै रहेको देखियो। यस गुफासम्म तपाईँहरू पनि जान चाहनुहुन्छ भने हिले बजारबाट सिधै ओह्रालो लाग्न सक्नुहुन्छ। तपाईँ पनि हिले बजारसम्म जाँदै हुनुहुन्छ वा धनकुटा जाँदै हुनुहुन्छ भने यस गुफासम्म अवश्य जानुहोला। सात तले गुफाको भ्रमण गर्दा गर्दै रात परिसकेको थियो। पुनः हामी कुना कन्दरामा रहेको अर्को नयाँ स्थानसम्म भ्रमणको लागि जानुपर्ने भएकोले पुनः हामी अर्को नयाँ स्थानसम्मको यात्रामा अगाडि बढ्यौँ।